काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि रु 25 अर्ब 88 करोड 30 लाख 55 हजारको बजेट ल्याएको छ। कामापाको 79औं नगर अधिवेशनमा आगामी आवका लागि बजेट प्रस्तुत गर्दै महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले कुल बजेटमध्ये पूर्वाधार विकासमा 61% बजेट विनियोजन गरिएको बताउनुभयो। महानगरले आफ्नै महानगर अस्पताल सञ्चालन गर्न तथा स्वनिगः विश्वविद्यालय स्थापना गर्न तयारीको लागि पनि रकम विनियोजन गरेको छ।
काठमाडौं महानगरपालिका कार्यवाहक मेयर सुनिता डंगोलले महानगर प्रमुख भइसकेपछि आफ्नो पहिलो बजेट गत असार 4 गते बिहिबार पेश गर्नुभएको थियो। पूर्वाधार विकासमा प्राथमिकता दिएको बजेटमा सञ्चित कोषमा व्ययभार पर्ने 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपियाँ र बाहिर व्ययभार पर्ने 75 करोड रुपियाँ गरी 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपियाँ प्रस्ताव गरिएको छ। क्षेत्रगत रूपमा बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकास क्षेत्रमा कुल बजेटको 2.1% अर्थात् 54 करोड 18 लाख 20 हजार रुपियाँ, सामाजिक विकास क्षेत्रमा 9.6% अर्थात् 2 अरब 82 करोड 27 लाख 31 हजार रुपियाँ प्रस्ताव गरिएको छ। पूर्वाधार विकास क्षेत्रतर्फ 61% अर्थात् 15 अरब 31 करोड 67 लाख 48 हजार रुपियाँ प्रस्तावित छ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 8.5% अर्थात् 2 अरब 13 करोड 47 लाख 92 हजार रुपियाँ प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 18.8% अर्थात् 4 अरब 71 करोड 69 लाख 64 हजार रुपियाँ प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 18.8% अर्थात् 4 अरब 71 करोड 69 लाख 74 हजार 64 हजार रुपियाँ प्रस्ताव गरिएको छ। त्यस्तै वातावरण व्यवस्थापनका लागि 1 अरब 22 करोड रुपियाँ, शिक्षातर्फ 1 अरब 71 करोड रुपियाँ, सम्पदा संरक्षणका लागि 2 अरब 53 करोड रुपियाँ, सामाजिक विकासमा 49 करोड रुपियाँ, पूर्वाधार विकासमा 5 अरब 41 करोड रुपियाँ, हरियाली प्रवर्धन गर्न 43 करोड रुपियाँ, सूचना प्रविधितर्फ 41 करोड रुपियाँ, स्वास्थ्य सेवातर्फ 70 करोड रुपियाँ र विपद व्यवस्थापनका लागि 36 करोड विनियोजन सभामा प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा पूर्वाधार योजना, फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, अनुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक वडा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ, मन्दिर, बहाल, पोखरी, हिटी, बाहाबही, ननी लगायतका सम्पदा स्थलहरूको संरक्षण कार्य एवं मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा समेत आवश्यक बजेट व्यवस्थापन गरिएको प्रस्तावमा उल्लेख छ। युवा केन्द्रित स्वरोजगार कार्यक्रम सञ्चालन गर्न 10 करोड रुपियाँ विनियोजन गरिएको छ। नवयुवा सहकार्य र कमाउँदै पढ्दै वा सिक्दै कार्यक्रम जेन्जी शहीद तथा अमर प्रहरीको नामावली सहितको स्मारक निर्माण गर्न बजेट व्यवस्थापन गरिएको छ। अपाङ्गता भएका व्यक्ति, अशक्त तथा उमेरको कारण हिँडडुल गर्न नसक्ने महानगरवासीका लागि सम्बन्धित निकायसँग समन्वय गरी घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने बजेटको व्यवस्थापन गरिएको छ। महानगर पोषण भत्ता कार्यक्रमका लागि 16 करोड रुपियाँ विनियोजन गरिएको छ। बहालमा लिए दिएको घर जग्गाको विवरण दर्ता प्रक्रियालाई सरल र सहज बनाउने कार्यक्रम एकीकृत करदाता परिचय पत्र कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। करदातालाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिएको छ। महानगरवासीहरूले मालपोत तथा नापी कार्यालयबाट प्राप्त गरिआएका भूमि व्यवस्थापन सेवा स्थानीय स्तरबाटै उपलब्ध गराउने प्रबन्ध मिलाएको छ। सामूहिक आवास निर्माणको लागि बहुवर्षीय योजना अन्तर्गत निर्माणको पहिलो वर्षको लागि 5 करोड विनियोजन गरिएको छ। स्थायी समस्या समाधान गर्न विशेष कार्यक्रम सञ्चालनको लागि वित्तीय प्रावधान गरिएको छ। महानगर अस्पताल निर्माणको बहुवर्षीय योजना अन्तर्गत अस्पताल निर्माणको पहिलो वर्षका लागि 4 करोड रुपियाँ विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक निमोनिया खोपका लागि 1 करोड रुपियाँ विनियोजन गरिएको छ। क्यान्सर जस्ता जटिल रोगहरूको निदानको लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेट प्रस्ताव गरिएको छ। एकीकृत स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना गर्न 2 करोड रुपियाँ विनियोजन गरिएको छ। निशुल्क एम्बुलेन्स सेवा कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वनिगः विश्वविद्यालय स्थापनाको लागि कानुनी तथा आवश्यक व्यवस्थापकीय कार्य प्रारम्भ गर्न 50 लाख रुपियाँ प्रस्ताव गरिएको छ। काठमाडौं महानगरपालिका क्षेत्रभित्रका निजी तथा सार्वजनिक भौतिक संरचनाहरूको बिमा प्रवर्धन कार्यक्रम सञ्चालन गर्न नगर नगर साझेदारी कार्यक्रम गर्न बजेटको प्रस्ताव गरिएको छ।